मंगोलहरूको थियो। 80% मूलवासी मंगोलहरू भनेको को हो भने यहाँको रैथाने भूमिपुत्र मूलवासी मंगोलहरू भनेको यहाँको राई, लिम्बू, गुरुङ, मगर, धिमाल, मेचे, कोचे, राजवंशी, थारू, दनुवार विभिन्न मंगोल समुदायहरूको यहाँ 22-24 राज्यहरू थियो। तराईका धिमाल, मेचे, कोचे, राजवंशी, थारू, दनुवारको आफ्नो धेरै धेरै जग्गाहरू थियो। जब 1495मा बाहिरबाट लखेटिएर शरणार्थी भएर भित्रिएका शरणार्थी रब्बे शाहले जब गोर्खाको हले राजालाई षड्यन्त्रपूर्वक तरिकाले चाहिँ हत्या गरिसकेपछि नेपालको मूलवासी मंगोलहरूको राज्य लुटियो। त्यसपछि बिस्तारै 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 सम्पूर्ण नेपालको मूलवासी मंगोलहरूको 22-24 राज्य लुटिसकेपछि उनीहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति सबै लुटियो। त्यस पछाडि नेपालको 80% मूलवासी मंगोलहरू सबै चाहिँ अधिकारविहीन भयो, भाषा, लिपि, धर्म, संस्कार, संस्कृति विहीन भयो। यसै कारणले गर्दाखेरि हाम्रा महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यू जन्मिए पश्चात उहाँले नेपालको 80% मूलवासी मंगोलहरू नेपालमा दबाइएको रहेछ, लुटिएको रहेछ, थिचिएको रहेछ। त्यस कारणले गर्दाखेरि अब मैले यहाँको मूलवासी मंगोलहरूलाई जगाउनुपर्छ, उठाउनुपर्छ, शिक्षित बनाउनुपर्छ भनेर उहाँले पुस्तकहरू लेख्नुभयो, विभिन्न ठाउँहरूमा भाषण गर्नुभयो र कार्यक्रमहरू गर्नुभयो। त्यसबेला उहाँले नेपालमा राजा होइन राष्ट्रपति चाहिन्छ भन्दाखेरि उहाँलाई मूर्ख भनिन्थ्यो, हैन, पागल भनिन्थ्यो, विभिन्न पार्टीको दलहरूले गाली गर्थ्यो। त्यसै गरी नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता चाहिन्छ भन्दाखेरि उहाँलाई अझ त्यतिखेरको दलको नेताहरूले पनि त्यो लोकतन्त्र भनेको के हो, सङ्घीयता भनेको के हो, प्रान्तीयता भनेको के हो, धर्मनिरपेक्ष भनेको के हो थाहै थिएन। त्यतिखेर गोपाल गुरुङज्यूलाई त पागल भन्थ्यो। पहाडलाई चाहिँ मुर्कीले हिर्काएर चाहिँ फोर्नु खोज्ने एउटा पटमूर्ख यो गोपाल गुरुङ भने चाहिँ भन्दथ्यो। तर आज उहाँले बोल्नुभएको कुराहरू सबै पुरा भइसकेको छ। आज तिनै जसले गोपाल गुरुङज्यूलाई चाहिँ पागल भन्थ्यो, मूर्ख भन्थ्यो, आज तिनीहरू नै यो देशको राष्ट्रपति बन्नु पुग्यो, हैन, र सभामुख बन्न पुग्यो। र हिजो नेपालमा राजाको आवश्यक छैन, राजाको ठाउँमा चाहिँ राष्ट्रपति हुनुपर्छ, जनताको छोराछोरी चाहिँ यो देशको राष्ट्रपति हुनुपर्छ भन्दाखेरि कसैले पत्याएको थिएन। राजा त हटाउनै सकिँदैन भनेर चाहिँ भन्थ्यो, तर राजा हट्यो। त्यसै कारणले गर्दाखेरि हिजो कसैले पत्याएको थिएन, तर त्यो आजको त्यो भएरै छोड्यो। यसै कारणले गर्दाखेरि अब नेपालमा नेपालको मात्रै नभएर यो एकतन्त्रीय शासन जुनसुकै राष्ट्रमा भए तापनि त्यो देशको जनताहरूले त्यो एकतन्त्रीय शासन, हैन, तानाशाही शासन भएको खण्डमा त्यहाँको जनताहरूले कहिले पनि सुख पाउँदैन। त्यसै कारणले गर्दाखेरि राजतन्त्र अर्थात् एकतन्त्रीय शासन व्यवस्थालाई हटाएर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याइयो भने मात्रै त्यो देशको जनताहरू त्यहाँ राम्रो तरिकाले पढ्नु पाउँछ, भोलि शिक्षित हुन्छ र जनताको छोराछोरी पनि यो देशको राष्ट्रपति बन्नु पाउँछ। त्यसै कारणले गर्दाखेरि हिजो राजा हुँदाखेरि राजाको छोराले मात्रै राजा बन्नु पाउँथ्यो भने आज जनताको छोराछोरी, हैन, रामवरण यादव राष्ट्रपति बन्यो, विद्यादेवी भण्डारी राष्ट्रपति बन्यो र आज रामचन्द्र पौडेल जो हिजो गोपाल गुरुङज्यूलाई चाहिँ जेलमा नै कोच्याएर सिध्याउनुपर्छ भन्ने गर्थ्यो, उनी आज यो देशको चाहिँ राष्ट्रपति बनेको छ। यस कारणले गर्दाखेरि आदरणीय मित्रहरू, खास कुरो के हो भने अब यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा यहाँको 80% मूलवासी मङ्गोलको सन्तान अथवा छोराछोरीहरूले भोलि यो देशमा राष्ट्रपति बन्नु पाउँछ, तपाईँको प्रधानमन्त्री बन्नु पाउँछ, विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो मान्छेले पनि ठाउँ पाउँछ। यस कारणले गर्दाखेरि हिजो हाम्रो पुर्खाहरू जो थिए तिनीहरूलाई चाहिँ अपाङ्ग बनाएर राखिएको थियो, तर अब बिस्तारै बिस्तारै हाम्रो सन्तानहरू पनि यो लोकतन्त्र, धर्मनिरपेक्ष र क्रान्ति सरकार आइसकेपछि अब धेरै नै शिक्षित भइसकेको छ। अझ यो सङ्गठनले त झन् मंगोल नेसनल अर्गनाइजेसनले यहाँको 80% मूलवासीको सन्तानहरूलाई, छोराछोरीहरूलाई चाहिँ शिक्षित बनाउन चाहन्छ र यहाँको यो सङ्गठनले चाहिँ यहाँ अहिले तपाईँले देखिराख्नु भएको छ। अब त हिजो त यो हाम्रो मान्छेहरू चाहिँ बोल्नु सक्दैन थियो, भाषा नै गर्नु सक्दैन थियो। आज मङ्गोल युवाहरू भाषण गर्नु भइसकेको छ, मङ्गोल युवाहरू नाच्ने भइसकेको छ, गाउने भइसकेको छ। पहिला एक्लै हाम्रो आदरणीय दाई डाक्टर गोपाल गुरुज्यू 4 घन्टासम्म बोल्नुहुन्थ्यो, तर आज त्यसरी नै बोल्ने भाइहरू जन्मिसकेको छ। यस कारणले गर्दाखेरि अब हामीले चिन्ता लिनु पर्दैन, यो देश सम्हाल्न सक्ने युवाहरू एमएनओमा जन्मिसकेको छ। यस कारणले गर्दाखेरि अब तपाईँले अब साथ दिनुभयो भने भोलि हाम्रो सङ्गठनले जित्नेछ। अब अघि पनि भाइहरूले भनिसक्नु भएको छ, बहिनीहरूले भनिसक्नु भएको छ, हाम्रो मान्छेले चाहिँ के अरे जाँड रक्सी र पैसामा लोभिन्छन्, त्यसमा चाहिँ लोभिनु हुँदैन भनेर चाहिँ भनिसक्नु भएको छ। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हामी डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमा लेख्नु भएको छ, कस्तुरी मृगको बिन्दा एकदमै बहुमूल्य चिज हो, तर उसलाई थाहा छैन कि मसँग चाहिँ बहुमूल्य चिज छ भन्ने चाहिँ उसलाई थाहा हुँदैन। त्यसै कारणले गर्दाखेरि हामीसँग पनि बहुमूल्य चिज छ। त्यो चिज भनेको चाहिँ मत हो। भोलि हामीले हाम्रै मान्छेलाई चाहिँ भोट दियौँ भने हाम्रो मान्छेले जित्छ, हाम्रो मान्छेले जितिसकेपछि हाम्रो मान्छेले भनेको सुन्छ, होइन? हाम्रो मान्छेले चाहिँ भनेको, हामीले भनेको कुरो चाहिँ मान्छ, हामीले भनेको काम गर्छ। यसै कारणले गर्दाखेरि आज हाम्रो मान्छेले एमाले, काङ्ग्रेस, माओवादीलाई कति पटक पटक भोट दिएर पनि जिताइसकेको छ, तर यो देशले काजुले फेरेको छैन। त्यसै कारणले गर्दाखेरि अब हामीले हाम्रै मान्छेले भोट दियौँ भने भोलि यो देश हराभरा बनाउन सकिन्छ। यस कारणले गर्दाखेरि र अन्तमा आज मेची नगरसभाले पुराना अग्रजहरूलाई सम्मान कार्यक्रम गरेको छ। त्यो सम्मान कार्यक्रम किन गर्यो भन्दाखेरि म 56 सालको चुनावमा उठ्दाखेरि जुन मेरो त्यो चुनाव चिन्ह कितली छाप थियो, त्यो कितली छाप लिएर चाहिँ हामी चुनावमा हिँडेका थियौँ। उहाँहरू नै जसले अस्तिको दिन अस्तिको कार्यक्रममा सम्मान पाउनुभयो र आज पनि पाउनुभएको छ, उहाँहरू म सँगसँगै भोट माग्नको लागि बिचराहरू चाहिँ त्यतिखेर त बाटो पनि थिएन, साइकल पनि थिएन, पैदल हिँडेर नै भोट मागिदिनु भएको थियो। अनि आफ्नै खर्चले उहाँले खाजापानी खानुभएको थियो। र यतिखेरदेखि अहिलेसम्म हाम्रो सङ्गठनको जुनसुकै कार्यक्रम हुँदाखेरि पनि हाम्रो कार्यकर्ताहरूले हाम्रो कार्यक्रम छ अलिकति सहयोग गर्नुहोस् न भन्दाखेरि दुई चार पैसा उहाँहरूले सहयोग गरिरहनु भएको हुनाले त्यस कारणले गर्दाखेरि आज हामीले उहाँहरूलाई थोरै भए पनि अलिकति सहयोग मिलोस् भनेर यो सम्मान कार्यक्रम राखेका थियौँ र आज हामीले उहाँलाई सम्मान गर्नु पायौँ। त्यसमा म अत्यन्तै खुसी छु। र उहाँहरूले जो आज के अरे यस कार्यक्रममा सम्मान पाउनु भएको छ र अझै पनि धेरै धेरै कार्यकर्ताहरू बाँकी नै हुनुहुन्छ भन्ने हामीले सोचेका छौँ। अब उहाँहरूलाई हामीले बिस्तारै सम्मान गर्नेछौँ भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दै म यहाँहरू सबैसँग बिदा हुन चाहन्छु। जय मङ्गोल।